सम्पूर्ण नमस्कार, म मिलन आचार्य फेरि आज नयाँ भिडियो ल्याएर हजुरबीच उपस्थित भइसकेको छु है। आजको मेरो भिडियोको प्रसङ्ग रहेको छ नुन। हजुरहरूले प्रयोग गरिराखेको नुन आजदेखि खान छोड्नुहोस्, किन त्यो बारेमा चर्चा गरौँ है। हाम्रो जुन नुन खाने बानी छ एकदम गलत बानी छ। नुन त्योभन्दा अगाडि हामीले नुन किन खाने त्यो बारेमा कुरा गरौँ है। नुनले हाम्रो शरीरभित्र गएर हाम्रो शरीरमा भएको तरल पदार्थलाई, हाम्रो मांसपेशीलाई, हाम्रो नसाहरूलाई चाहिँ के गर्छ, सन्तुलनमा राख्ने, पोषण तत्त्व पुर्याउने काम चाहिँ नुनले गर्छ। त्यो हामीले बुझ्नुपर्छ। तर आवश्यकताभन्दा बढी भयो भने त्यसै नुनले के गर्छ, हाम्रो शरीरमा पानीको मात्रा बढाउँछ है। त्यो नुन बढी हुन गयो भने पानीको मात्रा बढ्छ, रगतको मात्रा बढ्छ र शरीरमा जुन रगत हिँड्ने अवस्था हुन्छ त्यसको ब्लड प्रेसर बढ्छ र त्यसले हाम्रो नसाका भित्ताहरूलाई, मुटुका भित्ताहरूलाई, मुटुलाई कमजोर बनाउँछ, जसको फलस्वरूप हामीले के हेर्छौँ, brain stroke, heart stroke, blood pressure, heart attack, organ failure जस्ता, अर्गन फेलियरमा किडनी फेलियर हुन सक्यो होइन, तपाईँको आँखाको दृष्टि गुम्न सक्यो, प्यारालाइसिस हुनसक्छ होइन। अब माइन्ड स्ट्रोक, हार्ट स्ट्रोक अब हजुरलाई मैले भनिसकेको भयो भने त्यस्ता खालका ठुला ठुला हामीले सहन नसक्ने, हामीले उपचार गर्न नसक्ने र उपचार गर्न गाह्रो हुने, धेरै खर्च लाग्ने जस्ता रोगहरू निम्तिन्छन्। त्यो कारणले गर्दामा हामीले के गर्नु हुँदैन, बढी नुन, अत्याधिक नुन खानु हुँदैन। र अब हामीले अत्याधिक नुन खान्छौँ कि छैनौँ भनेर कसरी पत्ता लगाउने त भन्ने कुरा हुनसक्छ। अब विश्व स्वास्थ्य सङ्गठनले र नेपालले के भन्छ भने होइन, नुन एउटा वयस्क नेपालीले एक दिनमा 5 ग्रामभन्दा कम नुन खाने है, लेस देन 5 ग्राम भन्छ क्या है। किन कम खाने मैले भनिसकेँ, बढी भयो भने के असर गर्छ भनेर। र हामीले अहिले कति खाइराखेका छौँ भन्नुहुन्छ भने 11 देखि 13 ग्राम चाहिँ सरदर एउटा नेपालीले नुन खाएको छ। झन्डै झन्डै 2.75 गुणा बढी नुन एउटा नेपालीले खाएको छ भने अब नेपालीलाई यो अवस्थामा प्रेसर अनि हार्ट एट्याक अनि अङ्ग किडनी फेलियर जस्ता समस्या, सुगर जस्ता समस्याहरू हुँदैन भन्ने अवस्था त रहेन है। त्यही भएर हामीले आजैदेखि के गर्नु पर्यो भने नुन एकदम कम गर्नु पर्यो, एकदम थोरै नुन खानु पर्यो है। खाइन्छ भने पनि एकदम कम मात्रामा नुन खानु पर्यो। सकेसम्म त छोड्नुहोस्। अल्टरनेटिभ जस्तै अब आयोडिनकै मात्रा पुरा गर्नु छ भने नि अल्टरनेटिभ, आज सिधै नुन भोलि आयोडिन गरेर खान सक्नुहुन्छ। अब आयोडिन नुन हाम्रो भान्सासम्म आइपुग्दाखेरि यसलाई विभिन्न चरणबाट पाकेर होइन, यसलाई चाहिँ विभिन्न तरिकाले के गर्छ, प्रशोधन गरेर हाम्रो भान्सासम्म पठाउने भएको हुनाले अरू नुनले भन्दा बढी यो नुनले हाम्रो शरीरमा असर गर्ने देखिन्छ है। अब धेरै मान्छेहरूले हजुरले भनेको सुन्नुहुन्छ होइन, आयोडिनको मात्रा कम पुर्याउनलाई हामीले यही नुन खानुपर्छ भन्ने छ। मैले त्यो कुरालाई होइन भनेर नकारे चाहिँ होइन, खानुपर्छ, आयोडिनको मात्रा छैन, हाम्रो देश अब ल्यान्डलक कन्ट्री हो होइन, दुई ढुङ्गा बिचको तरुल हो, तिनी सबै कुरालाई मैले माने। तर 13 ग्राम नुनलाई कसरी घटाउने त, उपाय त खोज्नु पऱ्यो नि त है। अब हामीले सरदर हामीले खाने नुनमा 54-55 एमजी आयोडिन हुन्छ है। 54 इन्टु 13 ग्राम खाइयो भने 702 एमजी आयोडिन खाइन्छ। अब हामीले खानुपर्ने नुन भने 5 ग्राम इन्टु 54 गरिदियो भने 270 हुन्छ, तैपनि आयोडिनको मात्रा बढी नै हुन्छ। भन्न त आयोडिन तपाईँको 1100 एमजी सम्म खान सक्ने अवस्था छ भन्छ, तर पनि हरेक दिन 1100 एमजी बढी हुँदाखेरि त असर त अभियसली हुन्छ के। जस्तै आयुर्वेद औषधिको साइड इफेक्ट हुन्न भन्ने मान्छेको जुन मस्तिष्कमा छ, ठ्याक्कै यो पनि त्यस्तै हो। 1000 एमजी 1100 एमजीसम्म आयोडिन खाँदाखेरि असर गर्दैन भन्ने, अनि आयोडिनको इन्टेक पनि बढाउने, सोडियमको इन्टेक पनि बढाउने, जसले गर्दामा विभिन्न रोगको शिकार हुने अवस्था परिस्थिति छ है। त्यही भएर हजुरहरूले नुन एकदम काट्नै पर्यो, नुन एकदम कम गर्नु पर्यो, सकेसम्म खानै भएन।
यो सोडियमको के अरे आयोडिनको मात्रा पुर्याउनलाई चाहिँ खानु पर्यो थोरै मात्रामा, अथवा यसको पनि उपाय छ। जस्तै तपाईँको एउटा अन्डामा 24-25 mg सम्म आयोडिन पाइन्छ अन्डाको पहेँलो भागमा होइन। 250 ml दुधमा 80 देखि 90 mg सम्म के पाइन्छ भन्छ भने आयोडिन पाइन्छ। अब जस्तै तपाईँको 200 ml दुध साँझ र 200 ml दुध बिहान खाने मान्छे छ भने 80 mg पाइयो मात्रै भने पनि 90सम्म भनेको 80 mg पाइयो भने पनि 80 दुना 160, 150 mg त पुग्यो। त्यसमा थोरै नुन, अब त्यसमा हामीले सागपात खान्छौँ, अन्डा खान्छौँ गर्दाखेरि त पुग्यो त, लगभग लगभग त नपुग्ने अवस्था छैन। हो, कोही काहीँ अलिकति गरिब, अलिकति दुध अन्डा किनेर खान नसक्ने अवस्थाको मान्छेलाई गाह्रो हुनसक्छ, उहाँहरूले नुनलाई रिकमेन्ड गरेर नुन खान सक्नुहुन्छ। नुनको मात्रा उहाँहरूले पनि घटाउनै पर्छ। अहिले मलाई थाइरोइड नहोस् भनेर मैले नुन खाने, त्यही नुनको कारणले थाइरोइड सन्चो हुने, त्यो बाहेक अब तपाईँको मुटु रोग आउने होइन, त्यस पछाडि किडनी फेल हुने, प्रेसर देखिने भयो भने यसले पनि समस्या गर्यो। त्यो समस्याबाट कसरी बच्ने त? त्यसको उपाय के त भन्दाखेरि नुन कम गर्ने, नुन खान छोड्ने। किनकि यो के हो, सेतो विष हो, जसले गर्नमा नेपालीलाई धेरै ठाउँबाट घाटा छ, धेरै ठाउँबाट के छ, गाह्रो परिस्थिति र गाह्रो अवस्था छ। त्यसैले हजुरहरूले आजदेखि नुन खान कम गर्नुहोस्, गर्नुहोस्। हजुरको घरमा नुन कति खाने भने दिनमा 5 ग्रामभन्दा तल भनेपछि लगभग 4 ग्रामले हिसाब गरौँ है। दिनमा हजुरहरू घरमा 5 जना हुनुहुन्छ भने 4 ग्राम नुन खानु छ भने 5 जनाले 5 इन्टु 4 गर्दाखेरि कति भयो, 20 ग्राम नुन खानुभयो। दिनको 20 ग्राम नुन खानुभयो भने 1 किलो नुन सक्नलाई 20 पन्जे 100, 5 दिनमा 100 ग्राम सक्यो भने 10 50, 50 दिनमा 1 ग्राम नुन है। हजुरहरूले 50 दिनमा 1 ग्राम मात्रै, के सरी 1 केजी मात्रै नुन खानुपर्छ। 5 जना हाम्रो नेपालीहरूको 5 जना भए परिवार भएको घरमा नुन धेरै टिक्यो भने 15 देखि 17 दिन है, धेरै टिक्यो भने। टिकाउनु पर्ने कति हो? 50 दिन हो। धेरै टिक्यो भने कति टिक्छ? 15-17 दिन टिक्छ भने हामीले नुन कति खाएका छौँ महसुस गर्नुहोस्। अब यो नुनलाई घटाउने उपाय भनेकै अल्टरनेटिभ पिङ्क साल्ट, सिधे नुन, बिरे नुनले हामीले के गर्न सक्छौँ, यसको मात्रा घटाउन सक्छौँ। थोरै थोरै आज एक दिन हामीले यो नुन खान्छौँ, अर्को दिन हामीले एक दिन आए नुन खाने, एक दिन सिधै नुन खाने गरेर पनि म्यानेज गर्न सकिन्छ र अर्को यही नुनको मात्रा घटाउँदै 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 जान पनि सकिन्छ है। आज हजुरले एक चम्चा हाल्नुहुन्छ भने आज 0.75 चम्चा मात्रै हाल्नुहोस्, भोलि 0.75 चम्चालाई अलिकति घटाउनुहोस्। त्यस्तै त्यस्तै गरेर बिस्तारै घटाउँदै लग्नुभयो भने, नुन बिस्तारै कम खान सुरु गर्नुभयो भने थाइरोइडबाट पनि बच्नुहुन्छ, आयोडिनको सप्लिमेन्ट पुग्ला है, पुग्छ भनौँ, र नुनबाट हुने हानि नोक्सानबाट पनि बच्नुहुन्छ, जसले गर्दामा हजुरको घर परिवार सुरक्षित होइन, कालान्तरमा पनि खुसी सभ्य होइन भएर बस्न सक्ने अवस्था हुन्छ। नसर्ने रोगले व्यक्तिलाई मात्र होइन, त्यो घर समाजलाई पनि के गर्छ, एकदम ठुलो असर पुर्याउँछ है। त्यही भएर हामी आजैबाट सच्चिनुपर्ने अवस्था छ। हजुर सबै अवश्य पनि मैले भनेको कुरालाई सिरियसली लिनुहुन्छ भन्ने आशा छ, किनकि मभन्दा धेरै मान्छेले पनि भनिरहन्, धेरै बुझ्ने मान्छेले पनि भनेका छन्, तर पनि हजुरलाई केही बुझाउन सकेँ होला भन्ने आशा छ। यस्तै भिडियो ल्याएर फेरि भोलि अर्को भिडियोमा उपस्थित हुने नै छु होइन। त्यतिन्जेलको लागि हजुरबाट बिदा हुन्छु। त्योभन्दा पहिला हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो अन्तिमसम्म हेरिदिनुहोस् भन्न चाहन्छु। हस्त धन्यवाद।